ल त आजको चाहिँ भारी पुग्यो है साथीभाइहरू, यति मात्रै माऱ्यो हो, अर्ग्यानिक पाराले मारेको हो, यति मात्रै मर्छ। कुनै केमिकल दबाईहरू लाउनु पर्दैन, तपाईँहरूले पाती र हर्दी कुटेर चाहिँ मार्न सक्नुहुन्छ है साथीभाइहरू। यो चाहिँ प्योर लोकल खोलाको माछा है, त्यसलाई चाहिँ असला भन्छ साथीभाइहरू। अन्त साथी धेरै वर्ष पछि आएर कस्तो अनुभव भइरहेछ यहाँ खोला खेल्दा?
बहिनी खतरा नि
यसो खतरा खतरा मात्रै कि अरू छ कि
छैन एकदम साथीभाइसँग रमाइलो लागिरहेको छैन।
रमाइलो भइरहेछ है। अहिले चाहिँ बिहानको ठिक 8 बजिसक्यो है। हामी चाहिँ अब खोला खेल्नु जाँदैछौँ है, माछा मार्नु त होइन, यसो टाइम पासको लागि, र माछा पनि मार्ने ट्राई गर्छौँ। अब त्यो मर्छ मर्दैन हामीलाई थाहा छैन। र हाम्रो यहाँ अमृत भाइ पनि अस्तिको दिन आएको छ है, र उता कहाँ पो थियो त्यो हैदराबादबाट है। अन्त साथीले जाउँ न भनेर चाहिँ हामी आएको छौँ। अन्त खोलामा अब मर्छ मर्दैन, हामी त जस्ट टाइम पासको लागि मात्रै गएको। दिन पनि अहिले अलिकति बिग्रेको जस्तो छ, नजिकै खोला आएको है। र अहिले तपाईँहरूलाई यो हामी कस्तो हुन्छ नेचुरल खेल्ने हो, एकदम पाती लाएर होइन, यो के भन्छ हैरी लाएर, कुनै हामी दबाईहरू लाउँदैनौँ, अर्ग्यानिक खेल्ने हो। र अब खोलामा त्यो दबाईहरू लाउनु पनि राम्रो काम होइन। र हामी अहिले पुग्न आँट्यौँ खोला, खोलामा पुगेर चाहिँ कसरी है खेल्छौँ, कसरी के हुन्छ हल्का तपाईँहरूलाई भिडियो बनाएर देखाउने ट्राई गर्दैछु साथीभाइहरू। र मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। खोला चाहिँ हामी आइपुग्यौँ। यहाँ जिग्मी, अमिर, अभिषेक भाइ जाँदैछ। र खोला चाहिँ यहीँ पर, यो धुप्पीदेखि अलिक परपट्टि यहाँ पारी देख्नुहुन्छ सबै। यो चाहिँ नेपाल छिमेकी देश राष्ट्र नेपाल हो। अन्त यो कमान यो चिया गाछहरू देख्नुहुन्छ सबै इन्डिया साथी। हामी चाहिँ बर्डरमा जाँदैछौँ। यहाँ चाहिँ कहाँ पो 2 नम्बर है, 2 नम्बर मल्टेनीमा हामी आएको छौँ।
यो दुई नम्बर होइन, यो मल्टिनी होइन।
यहाँ एउटा दह छ है, पहिला हामी पौडीहरू खेल्थ्यौँ, त्यहाँनिर जाँदैछौँ। मर्छ मर्दैन हामी थाहा छैन। र यसो टाइम पासको लागि हामी आज सन्डेको दिन भएर चाहिँ सबैजना फ्री भएर चाहिँ हामी जाँदैछौँ। यहाँनिर पुरा पौडीहरू खेल्ने हो, खेल्थ्यौँ पहिला, अहिले त सुकेर सानो भइसकेको रहेछ। हामी चाहिँ यहाँनिर पौडी खेल्थ्यौँ। यहाँ जिग्मी लेख्दा छ। यहाँ हामी दुवाले थुन्छौँ पहिला, यो साइड बारेर पानी चाहिँ उमाथि खोलेर यो साइड बगाएर चाहिँ यो पानी चाहिँ हामी यता काट्नुपर्छ। अन्त यहाँनिर चाहिँ हैरी पातीहरू काटेर चाहिँ यहाँ माथि लाउनुपर्छ। अन्त चाहिँ मर्नु अब लाटिन्छ, मर्नु त मर्दैन, माछाहरू लाटिन्छ साथीभाइहरू। र साथीभाइहरू हाम्रो चाहिँ के हुँदैछ, प्लान हुँदैछ कसरी चाहिँ दुवाली फर्काउनु पर्ने है, हैरीहरू कहाँ छ, पाती कहाँ छ भनेर चाहिँ यहाँ प्लानहरू गर्दैछ साथीभाइहरूले। अन्त अब एकछिनबाट तपाईँहरूलाई देखाउने छु है, माछा मर्छ मर्दैन, केटाहरूले हेर्दैछ छ भन्दैछ, यहाँ लेउ खाएको हुन्छ नि त माछा। र साथीभाइहरू हाम्रो चाहिँ प्लान सक्सेसफुल भइसक्यो है। हामी प्लान अब अनुसार चाहिँ हामी यहाँनिर दुवाली थुन्दैछौँ। तर दुवाली थुन्नु त्यस्तो इजी होइन क्या, साह्रो पर्छ क्या, कताबाट पानी बग्छ के बग्छ हो। यहाँ जिग्मी, अमिर भाइ, यहाँ अमृत, यहाँ अभिषेक र हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा यहाँ डगी पनि आएको छ, सिकारी छ एकदमै। र यहाँ हामी दुवालीको लागि रेडी गर्दैछौँ। र साथीभाइहरू हाम्रो साथीभाइहरू मिलेर चाहिँ यहाँ दुवाली प्रायः थुनिसक्यौँ हो। र अब चाहिँ माथि पानी फर्काउनु जानुपर्छ। त्यो प्रायः थुनिसक्यो दुवाली। यहाँ अलिकति धेरै सुकिसक्यो पानी, अघिभन्दा धेरै 4-5 इन्ची मुनि आइसक्यो पानी। र अब माथि गएर चाहिँ हामी यहाँ माथि गएर चाहिँ त्यो पानी चाहिँ यहाँबाट ल्याउने हामी ट्राई गर्छौँ है। लिएर चाहिँ त्यो पानी चाहिँ यहाँबाट सट्टै यता बगेर जाने, त्यतापट्टि चाहिँ हामी डल्लै सुक्दैन होला, र पनि अब हल्का सुकाएर चाहिँ माथि पाती हैरी अब के के भन्छ है त्यो लाएर चाहिँ हामी माछा मार्छौँ है। माछाहरू मर्दैन, लाटिन्छ त्यसले चाहिँ। अब यो जुन प्लास्टिक छ है त्यो चाहिँ हामी माथि लगेर चाहिँ पानी फर्काउँछौँ। यहाँ हाम्रो उयो छ अलिकति, यो के भन्छ कुखुरा लिएर आइछौँ। ए 4जनालाई 5जनालाई त काफी। हाम्रो कुक, मेन कुक हो आज अमिर भाइ। अन्त कस्तो फिल भइरहेको छ साथी? अब
वर्ष दिन पछि आयो माछा मारेर गाउँकोमा मेचीमा सुमाइ आयो हामी सब साथीभाइहरू भेटघाट भएर सानो प्लान पनि बनाइ भएर पुरानो सबभन्दा पहिला यतैतिर खेलेर यतैतिर पौडीहरू खेलेर नुहाइधुवाइ गरेर यतै पौडी खेल्नु सिकेको पनि यही खोलामा हो।
फोन कहाँ राखिस् मेरो ब्यागभित्र आउन अन्त।
खुसी लाग्छ होइन? म खुसी लाग्छ, मजा आउँछ।
खुसी लाग्छ।
हामी सानसानो हुँदा चाहिँ साथीभाइहरू यहीँनिर पौडी खेल्थ्यौँ है। यो चाहिँ हामी त्यति बेला चाहिँ ठुलो लाग्थ्यो कि हामीलाई, यहाँ पौडी खेल्नु एकदम डर लाग्थ्यो। हामी यहीँनिर पौडी खेल्थ्यौँ। यहीँ पौडी खेलेर यहीँनिर नुहाएर चाहिँ हामी हुर्केको खोलामा चाहिँ आज हामी यसो हल्का टाइमपास गर्दै माछा मार्दै हामी आइरहेको छौँ यहाँ साथीभाइहरूसँग। हाम्रो साथीभाइहरू आज कतिजना आउनु पाएन है, साथीहरू चाहिँ आफ्नो आफ्नो कामले बिजीले चाहिँ अब आफ्नो काममा छ। साथीहरूलाई जाउँ भनेको भ्याएन, अब नेक्स्ट टाइम फेरि आउनेछौँ। यसो हल्का रमाइलो है साथीभाइहरू। ल यहाँ चाहिँ हाम्रो दुवाली फर्काउने काम है प्रायः सक्यो र हाम्रो साथीभाइहरूले चाहिँ यहाँनिर अहिले गर्दैछ। जुन यो पानी छ त्यो चाहिँ उता जाँदैछ है, यो यस्तो गरेर चाहिँ यहाँ आउँदैछ यो पानी। यो पानी चाहिँ हामी यहाँबाट यहाँ झारेर चाहिँ यस्तो ल्याउने विचार गरेको छौँ है। अब त्यो आउँछ आउँदैन, केटाहरूले यहाँ केटाहरूले गर्दैछ यहाँनिर। र हाम्रो चाहिँ दुवाली प्रायः सकिसक्यो है खुनेर। र अब यहाँ चाहिँ हामी पाती साती खोज्नु जान्छौँ। यति गरेर पाती खोजेर चाहिँ हामी माछा मार्छौँ है अब चाहिँ। साथीभाइहरू हाम्रो चाहिँ अलिकति ढिलो भयो कि के भन्दा ढिलो चाहिँ आधी घन्टा चाहिँ हामीले खुकुरी खोज्नु पऱ्यो कि। खुकुरी चाहिँ एउटा मात्रै यहाँ ढुङ्गाले थिचेको रहेछ, अहिले यसले पायो, अभिषेकले पायो। ढुङ्गा उयो चाहिँ खुकुरी चाहिँ यहाँ ढुङ्गाले पुरेको रहेछ, आधी घन्टा खोज्नु पऱ्यो नि। चाहिँ यहाँ मौवाको पातले मर्छ भने पाती त पाइन्न होइन। यहाँ हाम्रो भाइले मौवाको पात चाहिँ बोरामा लगाएर यसरी कुर्दैछ। एकदम हामी चाहिँ अर्ग्यानिक मार्ने हो, मऱ्यो भने पनि होइन, अर्ग्यानिक मऱ्यो भने राम्रो हो, दबाई सबाई लाउने काम छैन। पाती उयो कुर्दैछ मौवाको पात। र यहाँ चाहिँ असला चाहिँ अलिक मरिसक्यो है। यो हामी अर्ग्यानिक खेलेको अब तितेपातीहरू लगाएर र अलिकति मऱ्यो, अलिकति मऱ्यो है। यहाँ रम साथी भाइहरूले यहाँ पर्खिरहेको छ। अर्ग्यानिक खेलेको अलिअलि चाहिँ मऱ्यो। असला हेर्नुहोस्, असला त्यस्तो हुन्छ है। ज्यादा भएर चाहिँ यहाँ कुकुरलाई पनि दिइरहेको छौँ साथीभाइहरू। माछा ज्यादा मऱ्यो कि बिचरा कुकुर पनि भोकाइसक्यो होला, हामीलाई पनि भोक लागिसक्यो हो। यहाँ चाहिँ अहिले सङ्ले छैन, मैला भइरहेको छ पानी हो। अहिले आएर हेर्छौँ अलिअलि मऱ्यो है। र हामी चाहिँ अब भोक पनि लाग्यो, तल गएर खानासाना पकाउने। र हामी चाहिँ अब तल गएर चाहिँ यसो भोक पनि लाग्यो, 1 बज्न आँटिसकेको छ, खाना खाने, तल गएर खाना पकाउने। किनभने त्यहाँ चाहिँ सफा पानी छ हो, यहाँ चाहिँ अलिक मैला पानी छ, तल राम्रो जग्गा पनि छ। तल साथीभाइहरू सबै लागिसक्यो, अलिअलि मऱ्यो। त्यहाँनिर चाहिँ पानी एकदम धमिलो भएर चाहिँ केटाहरूले धमिलो बनाएर अहिले आएर हेर्नुपर्छ मरेको छ कि मरेको छैन। हामी त तल 2 नम्बर टारमा जाँदैछौँ, त्यहाँ त सफा पानीहरू छ, जग्गा पनि राम्रो छ कि साथीभाइहरू। त्यहाँको चाहिँ तपाईँहरूलाई भ्यू पनि देखाउँदै रमाइलो पनि छ, खुल्ला जग्गा पनि छ, त्यहाँ जाँदैछौँ। पानी छैन नि त हौ राम्रो। साथीभाइहरू हामी चाहिँ यहाँ खाना पकाउने ठाउँमा आइसक्यौँ हो। अब चाहिँ हाम्रो त केटाहरूले यहाँ चाहिँ एकदमै स्पेसल अर्ग्यानिक खानाहरू पकाउँछ। यहाँ कुक देखिहाल्नु होला अमिर भाइ। लु लु छिटो गरेर भोक लाग्यो, 1 बजी। यहाँ अभिषेक भाइले यहाँ भात पकाउने अरे। र म जिग्मी साथी चाहिँ तल पानी ल्याउनु जाँदैछौँ है। यहाँ चाहिँ अलिकति मैला पानी भएर हामी तल एकदम अर्ग्यानिक सफा पानी खाने हो, त्यो भएर चाहिँ हामी तल हाम्रो चाहिँ खानाहरू रेडी हुँदैछ है। हैदराबादबाट आएर कुक गर्दैछ हाम्रो साथीले।
कहाँ हो मिट मसला?
हल्दी चाहिँ लिएन छन् साँच्ची, हल्दी केटाको टचिङहरू यो चाहिँ हो हल्का। है हाम्रो चाहिँ खाना रेडी भइसक्यो, खानाहरू भात चाहिँ पाकिसक्यो, सब्जी उता तल पाक्दैछ एकदम मजाले। के हरियो भयो चाहिँ। र खानापिना हाम्रो चिकन एकदम रेडी हुँदैछ। यहाँनिर चाहिँ सेकुवा रेडी हुँदैछ साथीभाइहरू।
दामी पाक्दैछ सेकुवा। जङ्गलमा चाहिँ खाँदा चाहिँ यसरी चढाउनुपर्छ साथीभाइहरू, चढाएर चाहिँ है खानुपर्छ। उयो के के लाग्दैन भन्छ, यहाँ चढायौँ हामीले।
अरू।
अन्त साथी धेरै वर्षपछि आएर कस्तो अनुभव भइरहेको छ यहाँ खोला खेल्दा? यसो खतरा खतरामा त्यति अरू छ कि
खतरा नि। छैन एकदम साथीभाइसँग रमाइलो लागिरहेको छैन।
रमाइलो भइरहेको छ है। कहिले कहिले मनाउनु पऱ्यो नि होइन, यसो रमाइलो गर्नु पऱ्यो।
हेर्छ कि तिम्रो त
खोइ छिटो पकायो, भोक लागिसक्यो। यो कुखुरा लिएर आएको खत्तम छ। र हाम्रो चाहिँ
कुछ नै गर्दैछ नि त्यो 12 घन्टा जस्तै गर्दैछ नि त।
खाना सब्जीहरू पनि पाक्यो, अब चाहिँ खाना खाएर चाहिँ घरतिर लाग्नुपर्छ।
सबै त्यो यिनीहरूको चाहिँ के के आउँदैछ नि के जुन चाहिँ उयसको त्यो
ल अब चाहिँ हामी चाहिँ खाना डर्रो खाएर चाहिँ घरतिर लाग्नुपर्छ साथीभाइहरू। दिन पनि बिग्रिँदैछ, यहाँ भोक पनि लागिसक्यो, भोक पनि लागिसक्यो हो।
होइन, त्यो खानु सकिँदैछ, लाग्दैन नि त उयो कुकुरलाई भयो त।
त्यसमा खाना एक भाइले
त्यो तैँले हान तेरोमा।
अरे हाल्दैन भात ड्याम ड्याम हाल्दैन।
यो त हाम्रो भाइ साथीभाइहरूले खाना सुरु गर्यो। यहाँ लेप्चा दाजुले चाहिँ सुरु गरे खाना। कस्तो भएछ टेस्ट? बबाल है, बबाल।
राखेको हुन्छ मान्छे
मेरो चाहिँ यहाँ छ एकदम रेडिमेड,
हो,
यहाँ राख्दैन अहिले उयो
एकदम दामी।
यो राख न, मासु ज्यादा भएर।
हामी सुरु गरेको, म पनि सुरु गरेको है।
दामी छ नि के छ पुग्दैन आरामसे। होइन हौ नर्मल होइन त पुग्दैन यसको त अन्त।
नर्मल पनि त्यति पुग्दैन। ल साथीभाइहरू, हामी चाहिँ अब खानासाना खाइयो, अब चाहिँ घरतर्फ लागिँदैछ, किनभने टाइम पनि निकै गयो है, साथीहरू लागिसक्यो। म चाहिँ पछि पछि जाँदैछु। के जाडो भयो भाइलाई? नेक्स्ट टाइम फेरि यहीँ आउला। यो एकदमै राम्रो जग्गा छ। यो जग्गा चाहिँ हाम्रो साथीहरूकै हो। यहाँ चाहिँ खानापिना पकाइयो, मजाले खाइयो र हामी चाहिँ जाँदैछौँ। अघि हामीले त्यो अहिले पातीहरू लगाइरहेको थियौँ कि, अन्त मैला भएर चाहिँ हामी गयौँ न, एक बोक्थ्यौँ खाना खानु। र यहाँ चाहिँ लडिरहेको रहेछ एक दुईवटा असलाहरू देखाइदियो त। ए असलाहरू चाहिँ यस्तो मर्छ है, त्यो पाती र हैरी मिसायो भने चाहिँ यसरी मर्छ साथीभाइहरू, यसरी मार्नु है।
निकाल्न त्यो
ए निकाल्दैछ, यसरी मर्छ है साथीभाइहरू। ए पाती र हैरी मिसाएर चाहिँ लाउनुपर्छ कि।
कुटी भित्रमा हेरे।
ल त आजको चाहिँ भारी पुग्यो है साथीभाइहरू, यति मात्रै मार्यो हो, अर्ग्यानिक पाराले मारेको हो, यति मात्रै मर्छ। कुनै केमिकल दबाईहरू लाउनु पर्दैन, तपाईँहरूले पाती र हैरी कुटेर चाहिँ मार्न सक्नुहुन्छ है साथीभाइहरू। यो चाहिँ प्योर लोकल खोलाको माछा है, त्यसलाई चाहिँ असला भन्छ साथीभाइहरू। ल साथीभाइहरू, हामी चाहिँ लाग्यौँ घरतर्फ है। यो भिडियो कस्तो लाग्यो, के लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र कमेन्टमा चाहिँ के लेखिदिनुहोस् भने कस्तो कस्तो खालके तपाईँहरूलाई है भिडियोहरू मनपर्छ है, कस्तो खालके के मनपर्छ, यसो तपाईँहरूले कमेन्ट गर्नु होला। म त्यस्तै खालके बनाउने ट्राई गर्छु। र यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है साथीभाइहरू।